विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष एउटा वक्री ग्रह जुन बृहस्पति देवता वक्री ग्रह हुँदैछन्, त्यो पनि तपाईँको यही कार्तिक 28 गते 15:44 तपाईँको 3:45 बजेदेखि लिएर मङ्सिरको 1 गतेसम्म वक्री रहनेछन्। र वक्री पनि तपाईँको 97, किनकि यो त अहिलेको तपाईँको 23 दिनसम्म कर्कट राशिमा उच्च भएर विराजमान हुनेछन् भने 97 दिनसम्म पुनः फेरि मिथुन राशिमा आएर वक्री हुनेछन्। त्यो पनि 4 महिनाको टोटल यहाँ 120 दिनसम्मको यो राशिफल हो। 120 दिनसम्म तपाईँलाई पर्न जाने प्रभाव आज तपाईँको कालपुरुषको पालो छ। पहिलो राशि, प्रथम राशि एउटा अग्नि तत्त्व राशि र एउटा चर राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, हजुरहरूलाई पर्न जाने प्रभाव यस्तो विशेष हुनेवाला छ, यस्तो विशेष हुनेवाला छ। तपाईँको एक त वैदिक ज्योतिषबाट पनि काल पुरुषको जो कुण्डलीबाट पनि तपाईँको एउटा मेष लग्न भनेको अत्यन्तै डबल रोल डबल पावर तपाईँलाई मिल्नेछ। किनकि काल पुरुषको कुण्डलीमा पनि लाल किताबको कुण्डलीमा पनि यही मेष लग्नमा मेषै लग्न यहाँ रोटेसन मिल्छ भने हाम्रो वैदिक अनुसारले पनि तपाईँको जे छ त्यही अनुसारको यहाँ लगातार मिल्छ। तसर्थ भाग्यको मालिक र बाह्रौँ मालिक बृहस्पति हुनेछन्। र यति बेला तपाईँलाई यस्तो विशेष हुनेवाला छ, किनकि भनिएको छ वक्री ग्रहलाई यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तत्र दुर्भिक्षं राज्य विग्रहम। यदि पापी ग्रह वक्री हुन्छ भने राज्यमा अत्यन्तै भय व्याधि पीडा शोक सन्तप्त अराजकता चारैतिर विध्वंस फैलिन्छ भने, हाहाकार फैलिन्छ भने राज्य विग्रह हुन सक्छ भने त्यसैको फल उल्टो विपरीत हुन्छ यहाँ शुभ ग्रह वक्री हुँदाखेरि। किनकि वक्री ग्रह भनेको पहिलो कुरा त तपाईँको वक्र मार्गमा चल्ने ग्रह, घरि यता घरि उता, घरि वल्लो राशिमा घरि पल्लो राशिमा अथवा स्थान परिवर्तन या वक्र बाङ्गो टिङ्गो गतिमा हिँड्ने, एकनास गति हुँदैन ग्रहको चल्ने एउटा मार्ग एउटा गति भनेको जब वक्र भएर चल्छ र एक प्रकारले रिपिट पनि गर्ने हुन्छ, किनकि 3 गुणा बढी पावर बृहस्पतिलाई मिल्नेवाला छ। वक्री ग्रह 3 गुणा बढी पावर पनि हुन्छ। यदि पापी ग्रह छ भने 3 गुणा पापी हुन्छ भने शुभ ग्रह छ भने 3 गुणा शुभ, 3 गुणा प्रभावशाली सशक्त र शक्तिशाली हुन्छ भने अब यहाँ बृहस्पति त शुभ ग्रह हुन्। शुभ ग्रह जब तपाईँको 23 दिनसम्म कार्तिक 28 गतेदेखि मङ्सिर 21 गतेसम्मलाई 23 दिनसम्मलाई उच्च राशिमा भएर विराजमान हुनेछन् भने मङ्सिर 21 गते पछाडिबाट फेरि पुनः मिथुनमै आएर 97 दिनसम्मलाई चैत 1 गतेसम्मको लागि बृहस्पति देवता आफ्नै मिथुन राशिमा त तपाईँको तृतीय घरमा विराजमान हुनेछन्। त दुईटा स्थानलाई यसरी प्रभाव पार्नेछ, दुईटा घरको मालिक भएर प्रभाव पार्नेछ। पहिला 4 स्थान तपाईँको त्यसै भइहाल्यो भने दुईटा ग्रहको पालैसित यहाँ दृष्टि यस्तो रोटेसन मिलेको छ तपाईँलाई, यस्तो शुभ ग्रहको रोटेसन मिलेको छ, यो एउटा प्रशंसा लायक पनि छ। तपाईँको सप्तमदेखि लिएर सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश लगातार तपाईँको पुरै पाखो पुरै ग्रहको दृष्टिबाट कुनै पनि अछुतो छैन, यहाँ कुनै पनि खाली ग्रह छैन। किनकि यहाँ बसेको ग्रहले तपाईँको 1 2 3 4 5औँ दृष्टि यहाँ हेर्छ, सातौँ दृष्टि यहाँ हेर्छ भने नवौँ दृष्टि एकादशमा हेर्छ। त्यस्तै फेरि बृहस्पतिको फेरि रोटेसन गर्दा यहाँ यहाँ र यहाँ त्यस्तो मिलेको छ, यस्तो मिलेको छ। डबल रोलमा तपाईँलाई यहाँ पावर बनाइदिएका छन् भनेको तपाईँको अब आउनेवाला जीवन भनेको उत्तरोत्तर प्रगति बढेको बढै बढेको बढै बढेको बढै, कहिल्यै तपाईँले पछाडि फर्केर हेर्नु पर्दैन। पाँचै औँलामा घिउ तपाईँको आउनेवाला छ। नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ प्रगति उन्नतिहरू। र अब म विशेष तरिकाले तपाईँलाई बताउनेछु, मेष राशि हुने तपाईँका महिला पुरुष तपाईँ जहाँ कहीँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैको लागि बालक वृद्ध सबैको लागि आफ्नो समय अनुसार, उमेर अनुसार, देश काल भेष परिस्थिति अनुसार केही फलहरूमा परिवर्तन हुन सक्छ। तपाईँ त मिलाएर बुझ्नुहोला। तर यहाँ ग्रहले दिने प्रभाव कस्तो हुन्छ त? अब पहिलो कुरा त तपाईँको भाग्यको स्वामी र बाह्रौँको स्वामी बृहस्पति देवता हुनु अत्यन्तै कालपुरुषको पनि वैदिक ज्योतिषमा पनि तपाईँको मेष राशिमा पनि यो राशि लग्न हो, गोचरीय प्रभाव हो। यो यस्तो प्रभावशाली बनेको छ कि भाग्यको अधिपति, धर्मको अधिपति, पिताको सुख, पैतृक सम्पत्तिको भूमि सुख, लामा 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 यस्ता धार्मिक विदेश यात्राहरूको सुख, भाग्य र पुण्यको उदय हुने खालको स्थान र साथसाथमा बाह्रौँ एउटा मोक्ष स्थान, खर्चको स्थान, विदेश, जेल नेल, शय्या सुख, शयन सुख, भोग विलासका सुख, यस्ता यस्ता स्थानको मालिक भएर तपाईँको जब तृतीय स्थान, पहिला त मैले यो बताउनु पर्ने हुन्छ, किनकि नियमले त यहाँबाट सरासर तेस्रो स्थानको फल बताउनु पर्ने हो। तर तर यहाँ उल्टो छ। यहाँ के छ भन्दा तपाईँको पहिला अहिले यति बेला तपाईँलाई चतुर्थ स्थानको फल मिल्नेवाला छ, किनकि 23 दिनसम्म बृहस्पति त्यसलाई उच्च राशिमा विराजमान छन्। उच्च राशिमा हुँदै गर्दा यो तपाईँको कार्तिक हुन त यहाँ कार्तिक 3 गतेबाट नै कर्कमा आइसकेका छन्, तर बक्री भनेको कार्तिक 28 गतेबाट हुनेछन्। कतिपय भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ कि 141 दिन भनेर, तर जहिलेसम्म कर्कमा गयो तबदेखि गन्नुभएको छ उहाँले सायद, तर त्यसरी गर्ने होइन, जहिलेबाट बक्री भयो तबदेखि गन्दै जाँदाखेरि तपाईँको 23 दिन यता 97 उता गर्दाखेरि 120 दिन हुन्छ तपाईँको। त विशेष गरेर भन्नुपर्दा अबको जुन मैले जो भिडियो बनाउँदैछु तब अब यो दिनदेखि लिएर तपाईँको कार्तिक 28 गतेदेखि 21 गतेसम्मको लागि यहाँ 23 दिनसम्मलाई बृहस्पति उच्च स्थानमा र वक्र अवस्थामा रहनेछन् भने त्यस्तो अवस्थामा तपाईँलाई के हुनेवाला छ त? वक्री अवस्थामा हुँदै गर्दाखेरि यहाँ यति 3 गुणा पावर बढाइदिएका छन्। अब तपाईँको भाग्येश भएर र व्ययेश भएर चतुर्थ स्थानमा आउनु यति राम्रो लोकेसन छ, यति राम्रो लोकेसन छ यहाँ तपाईँलाई। पहिलो कुरो त धर्म, कर्म, विद्या, बुद्धि, सन्तान, नोकरीको एउटा स्थायी कारक तत्त्व हो बृहस्पति। यदि तपाईँले घरसित सम्बन्धित, गृह निर्माणसित सम्बन्धित कार्य गर्नुभएको छ भने यो किनभने सुख स्थान हो। पहिलो कुरो त सुखमा वृद्धि हुनेछ, तपाईँलाई आनन्द, सुख, ऐस, आराम, ऐश्वर्य, एउटा इज्जत, मान, सम्मान, पद, प्रतिष्ठा, उन्नति तपाईँले पाउनुहुनेछ। चतुर्थ स्थान त्यसै पनि यहाँ माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, उच्च शिक्षा, तपाईँले कुनै पनि डिग्री, PhD गर्दै हुनुहुन्छ, आफ्नो नामको अगाडि कुनै पद उपाधि लाउँदै हुनुहुन्छ भने अवश्य पनि यहाँबाट तपाईँलाई बृहस्पतिले यति बेला पूर्ण रूपमा सपोर्ट गरेका छन्। कुनै विदेशी भाषा पढ्नुभएको छ, विदेशको लागि तपाईँलाई अप्लाई गर्न खोज्नु भएको छ, घर बनाउँदै हुनुहुन्छ, जग्गा जमिन किनबेच गर्दै हुनुहुन्छ, प्लटिङको कारोबार गर्दै हुनुहुन्छ, कुनै ज्वेलर्सको दोकान खोल्दै हुनुहुन्छ, सुन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ, हुन्डीको कारोबार गर्दै हुनुहुन्छ भने अवश्य पनि बृहस्पति देवताले तपाईँलाई यहाँ पूर्ण रूपमा सफलता प्रदान गर्नेछन्। र साथसाथमा यदि बिल्डर हुनुहुन्छ, सिभिल इन्जिनियरिङ हुनुहुन्छ या घरलाई होम डेकोरेसनका सामानहरूको काम कारोबार गर्नुभएको छ, हार्डवेयर फर्निचरको काम गर्नुभएको छ, जति पनि गृहसित निर्माणसित सम्बन्धित, घरलाई सजावटसित सम्बन्धित अथवा घर बनाउने बेच्ने, घर बनाउने बेच्ने या कुनै पनि समय तपाईँले गृहसित सम्बन्धित कारोबार गर्नुभएको छ या उच्च शिक्षित इष्टमित्र तपाईँको यस्ता हुनेछन्। यति बेला तपाईँको घरमा पनि धार्मिक व्यक्तित्वहरूको, साधु सन्तहरूको चरण पर्नेछ, घर पवित्र बन्नेछ र कुनै पनि यस्ता सज्जन व्यक्तिहरूसँग महिला समुदायबाट तपाईँलाई विशेष कृपा र महिला भन्दा अझ विशेष यहाँ के छ भन्दा धार्मिक या त धार्मिक महिला हुन सक्नुहुन्छ या कोही मठ मन्दिर मठाधीशहरू, मण्डलेश्वर, महामण्डलेश्वरहरू, यस्ता साधु सन्त महात्माहरू, ज्योतिषी, कर्मकाण्डी, पुरोहित, राजपुरोहित या विशेष गरेर कानुन मन्त्री, शिक्षा मन्त्री अथवा समाजमा एउटा वरिष्ठ गनिएका मानिएका सामाजिक अभियन्ताहरू, यस्ता सज्जन व्यक्तिहरू जसले राष्ट्रको हित चाहन्छन्, परिवारको हित चाहन्छन्, समस्त जगत प्राणी जगतमा कल्याणको भावना राखेर बस्छन् भने त्यस्ता व्यक्तिहरूको सहयोग, सपोर्ट, मान सम्मान, उहाँहरूको एउटा कृपा आशीर्वाद तपाईँले पाउनुहुनेछ। र विशेषतः आमाको पनि तपाईँलाई आशीर्वाद मिल्नेछ, किनकि आमाको स्थान हो यो, मातृ सुख तपाईँलाई मिल्नेछ। अब यहाँबाट बृहस्पतिले अष्टम स्थानमा दृष्टि लगाउँछन्, 1 2 3 4 5। अष्टम स्थान तपाईँको गुप्त मार्गबाट धन लाभ हुनेछ। पहिलो कुरो त आयु स्थान हो, आयुमा वृद्धि हुनेछ। कस्तै प्रकारका दुर्घटना चोटपटकबाट पनि तपाईँलाई यहाँ बृहस्पतिले बचाउनेछन् भने साथसाथमा गुप्त मार्गबाट तपाईँलाई आकस्मिक पुरातत्व विभागबाट, कुनै ज्योतिष सेवाबाट या कुनै पनि पूजा सामग्रीबाट या विशेष गरेर तपाईँले कुनै खोजमूलक कुनै रिसर्च सेन्टर हुनुहुन्छ, कुनै चिज जस्तो कुनै सफ्टवेयर बनाउनु भयो या कुनै कसैको गोप्य रहस्य तपाईँले केही खोलिदिनु भयो, CID हुनुहुन्छ या कुनै दूत राजदूत हुनुहुन्छ या कहीँ न कहीँ तपाईँले यस्ता चिजहरू पाउनुहुन्छ कि जस्तै इन्सुरेन्सबाट, सोसियल मिडियातर्फबाट, मार्केटिङ, सेयर मार्केटिङबाट र विशेष गरेर कुनै भाग्य चिट्टा अथवा कुनै पनि प्रकारले तपाईँले नसोचेको मार्गबाट कसैको विरासत या कसैको इनाम पुरस्कार कुनै पनि हुनसक्छ चिज नसोचेको मार्गबाट, गुप्त मार्गबाट, आइपिओबाट, युट्युबबाट अचानक तपाईँलाई यहाँ धनलाभको योगहरू बनेको छ मित्र दृष्टि आउँदै गर्दा। र केही रोग बिमार, गुप्ताङ्ग बिमारीहरू, पाइल्सका बिमारीहरू थिए भने पनि कुनै कसैले तपाईँलाई प्रति षड्यन्त्र रचेको छ भने पनि यहाँबाट तपाईँलाई निकाल्नेछन् बृहस्पतिले। कुनै रहस्य तरिकाले तपाईँ कसैको षड्यन्त्रमा फसिनु भएको छ, कुनै दूर दराजमा गएर हराउनु भएको छ, कहीँ त्यस्तो बिछोड हुनुभएको छ आफन्तसँग भने पनि तपाईँले पुनः मिलन भएर फेरि आएर तपाईँले आफ्नो उत्कृष्ट जीवन, एउटा खुसियाली जीवन छाउन सक्नुहुनेछ भने अब यहाँबाट बृहस्पतिले देवताले सिधा तपाईँको दशम स्थानमा हेर्नेछन्। दशममा चाहे निचै दृष्टि किन नहोस्, यदि योगकारक भएर भाग्येश भएर लग्नेशको मित्र भएर अत्यन्तै योगकारक भएर बस्दा जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन् त्यहाँ त्यहाँ तपाईँको एउटा विकास, सर्वाङ्गीण उन्नति हुन्छ। कर्म क्षेत्र हो यो, तपाईँको कर्ममा यस्तो उन्नति हुन्छ, यस्तो सात्विकता ल्याउँछ। तपाईँले गरेका कामहरू देखेर संसार जगत मोहित हुनेछन्, आकर्षित हुनेछन् र प्रेरित हुनेछन्। तपाईँद्वारा अरूले केही ज्ञान लिन पाउनेछन्, शिक्षा लिन पाउनेछन्, तपाईँको बाटो समाउनेछन्, अरूले पनि तपाईँको पछि लाग्नेछन्। हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू अब तपाईँको पछि लाग्न सुरु गर्नेछन्। नमस्कार हजुर, कता हिँड्नुभयो, कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, हामीलाई त माया मार्नुभयो, बिर्सनुभयो भनेर तपाईँलाई यस्ता अत्यन्तै सकुनी चाल चलेर तपाईँका पछि लाग्नेछन्, पिछा गर्न छोड्दैनन् तपाईँको। तर आफ्ना र पराई चिनेर मात्र तपाईँले उनीहरूलाई स्वीकार गर्नुहोला, एक्सेप्ट गर्नुहोला अथवा त्यस्तासँग कारोबार गर्नुहोला। अब विशेष तपाईँलाई धार्मिक तीर्थ यात्रा पुण्य लाभहरू हुनेछन् भने वैवाहिक कार्यहरू पनि तपाईँका सम्पादन हुनेछन् र साथसाथमा कर्म क्षेत्रमा तपाईँलाई यस्तो एउटा उत्कृष्ट मान सम्मान पद प्रतिष्ठा र राज्य लाभसम्मको स्थिति बनाइदिनेछन् भने पिताको सुख सहयोग सपोर्ट अवश्य मिल्नेछ। समाजमा तपाईँको इज्जत स्थापित हुनेछ। कुनै सङ्घ संस्थाहरूमा अध्यक्ष पद या राजनीति क्षेत्रमा तपाईँको उच्च कोटिको कुनै सांसद पद, शिक्षा मन्त्रीसम्मको या कुनै न कुनै सामाजिक अभियन्तासम्मको, मेयरसम्मको पनि तपाईँले पद पाउन सक्ने सम्भावना यहाँबाट हुनेछ। अथवा विशेष गरेर तपाईँको यो भन्नुको अर्थ के भन्दा समग्र रूपमा तपाईँले अत्यन्तै यहाँबाट बिजनेस व्यवसाय गर्नुभएको छ भने पनि त्यसमा पूर्ण सफलता, पूर्ण मनज्ञ तपाईँले धनलाभ गर्न सक्नुहुनेछ भने यदि नोकरी पेसा जागिर केही गर्दै हुनुहुन्छ अथवा गर्नको लागि खोज्दै हुनुहुन्छ, लोकसेवाको लागि परीक्षा दिएर बस्नुभएको छ भने पनि तपाईँको नाम यहाँ स्वतः निस्कनेछ। यति बेला तपाईँको सरकारी जागिरमा स्थायी हुन सक्ने सम्भावना पनि रहेको छ। पूर्ण रूपमा तपाईँलाई दशममा कर्मको फल मिल्नेछ भने अब यस्तै गरेर 12औं स्थानमा बृहस्पतिको नवौं दृष्टि हुनेछ। 12औं स्थान एउटा खर्च, तपाईँको देब्रे आँखो, देब्रे कञ्चट र तपाईँको जेल नेल यात्रा, विदेश यात्रा, हस्पिटलभित्र तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्छ, कुनै डक्टर लाइनमा तपाईँ भित्र घुस्न सक्नुहुन्छ अथवा हस्पिटलमा तपाईँलाई विशेष सफलता मिल्न सक्छ। आयुर्वेद सम्बन्धी कुनै डक्टरी उपाधिसँग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षा विदेशमा गएर तपाईँ पढ्नको लागि विदेश जान सक्नुहुन्छ। अथवा यस्ता आकस्मिक खर्चका पनि योग छन्, कतै आकस्मिक कमाइका योगहरू पनि छन् भने साथसाथमा एकातिरको कमाइलाई तपाईँले अर्कोतिर कतै तपाईँले राम्रो तरिकाले तपाईँले म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, कतै लगानी लगाउन सक्नुहुन्छ या कतै ब्याजमा लगाउन सक्नुहुन्छ या त्यसको केही रिटर्न आउने तरिकाले तपाईँले केही न केही त्यसको उपयोग गर्न सक्नुहुनेछ। त्यो पनि चाहिने कुराको लागि र धर्म कल्याण, जगत कल्याणको लागि कुनै डोनेसन तपाईँले दिन सक्नुहुन्छ कुनै धर्म सङ्घ संस्थाहरूलाई या अनाथ आश्रमहरूलाई या वृद्ध आमा बुवाहरूको वृद्ध आश्रमहरूमा पनि तपाईँले लगानी यति बेला लगाउनु भयो भने पनि त्यसको तपाईँले चाहे यसै जन्ममा प्रकट रिटर्न ब्यालेन्स तपाईँले व्यापारिक दृष्टिकोणले त नआउला एकचोटि दिएको पैसो, तर माताहरूको अनेकौँ माताहरूको आशीर्वाद कृपा, उनीहरूको अनाथहरूको एउटा दुवा, एउटा आशीर्वाद, एउटा उनीहरूको एउटा तपाईँको लागि उनीहरूको मनबाट निस्केको एउटा आशीर्वादै भनौँ एक हिसाबले आशीर्वाद नै तपाईँलाई यस्तो राम्रो हुनेवाला छ कि यस्तो राम्रो हुनसक्छ कि उहाँहरूको कृपा तपाईँलाई मिल्नेछ भने यस्ता बेलामा कहीँ न कहीँबाट दैवीय कृपा तपाईँलाई, दैवीय सहयोग पनि तपाईँलाई मिल्ने सम्भावना रहन्छ। र अब अर्को कुरा यहाँ रहेको छ तपाईँलाई, अब 23 दिन त तपाईँलाई यस्तो राम्रो फल हुने हो। यो कार्तिक 28 गतेदेखि मङ्सिर 21 गतेसम्म त तपाईँलाई यति बेला मैले जे जे फल बताएँ ती सबै कुरा तपाईँलाई मिल्नेछ। गाडी वाहन तपाईँले घरमा नयाँ केही किन्न सक्नुहुनेछ। उच्चम कोटिको कुनै मोबाइलहरू, इलेक्ट्रोनिक चिजहरू पनि तपाईँले यहाँबाट उपभोग गर्न पाउनुहुनेछ भने सवारी साधनका सुख सुविधाहरू तपाईँले प्रशस्त पाउनुहुनेछ। उत्तम आवासीय सुख पनि तपाईँ हुनसक्छ। लामो समयदेखि विदेश हुनुहुन्थ्यो भने अब स्वदेशमा आएर आफ्नो मातृभूमिमा घरमा आएर बस्न सक्ने र आरामको समय पनि तपाईँलाई हुनसक्छ भने मित्र मण्डलीहरूको पनि साथ साथ सहयोग पाउनुहुनेछ। त्यस पछाडिबाट तपाईँको मङ्सिर 21 गते पछाडिबाट भने मिथुन राशिमा पुनः फेरि 97 दिनको लागि तपाईँलाई फेरि त्यहाँ आउनेछन्। 3 महिनाभन्दा पनि अझ बढी समय तपाईँले तृतीय स्थानमा मिथुन बृहस्पति रहेर तृतीय स्थान आफैमा एउटा मेहनतको घर हो, स्थानीय साना साना यात्राको घर हो, नाक कान गला कला काँधसम्म तपाईँको यहाँको आसपासको इलाकामा तपाईँलाई यति फाइदा हुनेछ कि यति जिम्मेदारी थपिनेछ। बृहस्पति देवता यहाँ बसेर दाजुभाइ बन्धु बान्धवको सुख सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। यदि कलाकार क्षेत्रमा हुनुहुन्छ भने अथवा गायन क्षेत्रमा कुनै पनि खेल जगतमा हुनुहुन्छ, पूजा सामग्रीको दोकान खोल्नु भएको छ, ज्वेलर्सको दोकान खोल्नु भएको छ या कुनै पनि यस्ता अरूलाई सहयोग गर्ने, गाइड गर्ने खालका जहाँ आफ्नो हस्तक्रिया आफै उपस्थित भएर गर्नुपर्ने कुनै तालिमका कुराहरू यस्ता क्षेत्रमा तपाईँलाई विशेष बृहस्पतिले फाइदा दिनेछन् भने गला कलासित सम्बन्धित, कलाकारसित सम्बन्धित सित पनि र खेल जगतसित पनि तपाईँलाई विशेष फाइदा यहाँ हुनेछ। कुनै पुस्तक विक्रेता, धार्मिक पुस्तक विक्रेता यस्ता क्षेत्रमा र यहाँ बसेर अब बृहस्पतिले पाँचौँ दृष्टिको तपाईँको सप्तम स्थानमा र भाग्य स्थानमा र एकादश स्थानमा तपाईँको 3 स्थानमा बृहस्पतिको दृष्टि छ। अब पहिलो कुरा यहाँ पञ्चम दृष्टि सप्तममा पर्दै गर्दा वैवाहिक जीवनमा तपाईँलाई सुख मिल्नेछ, प्रेममा सफलता मिल्नेछ, पुत्र योग बन्नेछ र साथसाथमा घर परिवारमा यस्तो सुमधुर सम्बन्ध, मिठास, कुनै ऐतिहासिक र खुसीका पलहरू, ऐतिहासिक जीवनको एउटा मोड तपाईँले लिन पाउनुहुनेछ, त्यस्तो अनुभूति गर्न पाउनुहुनेछ। या तपाईँको यहाँ मङ्सिरको महिनामा तपाईँको लास्ट लास्टतिर गएर स्वतः रूपमा तपाईँको विवाह हुनसक्छ, विवाह सम्पन्न हुनसक्छ।
यदि पहिलेदेखि नै तपाईँले सन्तानको लागि केही उपाय गर्नुभएको थियो अथवा चाहना गर्नुभएको थियो, त्यस्तो रोटेसन मिलेको छ, कुनै गर्भवती महिला हुनुहुन्छ भने अवश्य पनि यति बेला तपाईँले बृहस्पतिको रोलमा उत्तम कोटिको कुलदीपक एउटा पुत्र तपाईँलाई लाभ हुनेवाला छ, ग्यारेन्टी छ तपाईँलाई पुत्र लाभ हुनेछ। र ससुराल पक्षबाट पुरुष हुनुहुन्छ भने पत्नीबाट ससुरालबाट पनि तपाईँलाई यहाँ विशेष फाइदा हुनेछ। कुनै पनि पार्टनर क्षेत्रमा तपाईँले काम गर्दै हुनुहुन्छ, कुनै व्यापार बिजनेसमा आफ्नै लगानीमा सानोतिनो भए पनि या त धेरै मल्टिपल यस्ता कम्पनीहरूमा मिलेर या आफै एक्लै तपाईँले केही गर्न चाहन्छु, आफ्नो मालिक बन्छु स्वयंकै भनेर सानोतिनो लघु उद्योग घरेलु उद्योग केही खोल्दै हुनुहुन्छ, केही गर्न चाहँदै हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई यति बेला मेष राशि हुनेहरूको लागि काम गर्न सक्नुहुन्छ। किन रिस्क लिएर तपाईँले नयाँ कुनै काम चेन्ज गर्न परिवर्तन गर्न पनि यति बेला तपाईँलाई सम्भावना देखिएको छ भने त्यस्तै गरेर अब बृहस्पतिको दृष्टि तपाईँको भाग्य स्थानमा पर्दैछ, जहाँबाट भाग्यको उदय हुन्छ। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम। जब भाग्यलाई के भनेको छ भने धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। जब तपाईँलाई धर्मप्रति रुचि जागृत हुँदै जान्छ, पुण्यको उदय हुँदै जान्छ, भाग्य पलाउँदै जान्छ, भाग्यको ताला खुल्दै जान्छ भने शत्रु पनि मित्र बनेर आउँछन्। आलस्यले जाकिएर जङ्ग्रिएर बसेको शरीर पनि तपाईँको यस्तो स्फूर्ति, यस्तो जोस जाँगर हुन्छ। तपाईँको दिमागमा ह्याङ भएर बसेको दिमाग पनि यस्तो एउटा उर्वरता तपाईँलाई आउनेछ। यस्ता सक्रिय दिमागहरूसँग तपाईँ लेखन, साहित्य, सङ्गीत, सृजनशीलतामा, कुनै पनि कलामा, फेसन डिजाइन यस्ता क्षेत्रमा पनि तपाईँको वृद्धि हुनेवाला छ। भाग्यले साथ सपोर्ट पूर्ण रूपमा गर्नेछ। नसोचेको अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पिताको माया, प्रेम, आशीर्वाद, सहयोग, सपोर्ट, गाउँ समाजको सपोर्ट, आफन्त, इष्टमित्र, धार्मिक सज्जन व्यक्तिहरूको सपोर्ट तपाईँले स्वतः रूपमा पाउनुहुनेछ। तर तपाईँ यहाँ कुनै घमण्ड गर्नु हुँदैन। क्षुद्र विचार लिएर सानो तुच्छ हृदय बनाएर हिँड्नुभयो भने फेरि केही मिल्नेवाला छैन। गहिरो सोच बनाएर धैर्य धारण गरेर नहात्तिकन तपाईँले अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँ बृहस्पतिद्वारा जुन बनेको योग छ, यो योगको तपाईँले सदुपयोग गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर अब सातौँ दृष्टि त यो भयो भने अब तपाईँको नवौँ दृष्टि भनेको एकादश स्थानमा तपाईँले लाभ स्थानमा पर्दैछ। यहाँ एउटा महत्त्वाकांक्षाको इच्छाको पूर्ति, इच्छा पूर्तिको कामनाको घर पनि हो। कामना पूर्ति, इच्छा पूर्ति, महत्त्वाकांक्षा पूर्ति अथवा तपाईँको आवश्यकताहरू पुरा गर्ने एउटा मार्ग। हरतर्फबाट तपाईँले कमाउने स्रोतहरू, आज आय आर्जनका मार्गहरू कुन दिशाबाट कमाउने त? यहाँ एकादश स्थानमा तपाईँको कुम्भ राशि परेको छ। कुम्भ राशिमा चन्द्रमा पश्चिम दिशामा रहनेछन्। त्यसकारण पश्चिम दिशाबाट पनि तपाईँले विशेष रूपमा यति बेला आय आर्जन गर्न कमाउन सक्नुहुनेछ। आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट, भान्जा भान्जीहरूबाट पनि तपाईँले कहीँ न कहीँ यहाँबाट कमाइ अथवा स्रोत या सहयोग, सपोर्ट, केही न केही खुसीका पलहरू तपाईँले बिताउन पाउनुहुनेछ। आदान प्रदान उहाँकोसित राम्रो सम्बन्ध रहनेछ। र सोचेभन्दा तपाईँले धेरै र हर काममा हर चिजमा तपाईँलाई अवसरहरू आउनेछन्। हर चिजमा तपाईँको कमाइका स्रोतहरू, ब्यालेन्सहरू तपाईँको बढ्नेछ भने ब्याङ्कका ब्यालेन्स तपाईँको बढ्नेछ। मनमा एउटा आत्मगौरवता, शान्ति, बुद्धि, विवेक, ठन्डा दिमाग तपाईँको रहनेछ। समग्रमा भन्नुपर्दा त्यति खासै नराम्रो पक्ष यहाँ तपाईँलाई छँदै छैन, किनकि केन्द्र स्थानमा उच्च भएर बस्दै गर्दा हंस नामक राजयोग बनाउँदै गर्दा त तपाईँलाई नराम्रो हुने कुरै भएन। यहाँ उच्च पद तपाईँले पाउनुहुन्छ नै, मान सम्मानले सुसज्जित हुनुहुनेछ भने तृतीय स्थानमा रहेर पनि योग कारक ग्रह भएको कारणले गर्दा र आफ्नै घरमा भाग्यलाई हेर्दै गर्दा भाग्यले उदय गराउँदाखेरि आफ्नै स्वदेशमा बसेर पनि तपाईँले आफ्नै केही गर्न सक्ने चाहना, सरकारी क्षेत्रमा तपाईँको पद प्रतिष्ठा हुन सक्ने पनि पूर्ण रूपमा सम्भावना बनेको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो एउटा बृहस्पतिद्वारा रोटेसन। बृहस्पतिले तपाईँको यस्तो राम्रो तरिकाले यहाँ बनाएका छन्, दृष्टि योगहरू ल्याएका छन्, अवसरहरू तपाईँले पाउनुहुनेछ। यसको समयलाई तपाईँले गुम्न नदिनुहोला। समय सापेक्ष बुझेर धैर्यतासहित आफ्ना मान्यजनहरूसित सल्लाह सुझाव लिएर उस्तै भएर तपाईँले ग्रह शान्ति गराएर या कुण्डली विश्लेषण योग्य ज्योतिषीसँग कुण्डली विश्लेषण गराएर अब आउँदा के नयाँ मार्गमा म लागौँ त, के गरौँ त भनेर तपाईँले यदि सोचिरहनु भएको छ भने अब चिन्ता लिनु पर्दैन। तपाईँलाई अगाडि बढ्ने एउटा मौका अवसर ग्रहले दिँदैछन् भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यदि पहिलोपटक तपाईँ यो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नबिर्सनुहोला। र साथसाथमा अलिकति कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा भन्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।